नमस्कार, म रेवत चन्द्र भण्डारी। युक्ति टाइम्सको यो विशेष कार्यक्रम सवाल सत्तासँगमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी झापा क्षेत्र नम्बर 5मा छौँ र यो झापा क्षेत्र नम्बर 5बाट अत्यधिक मतसहित विजय हुनुभएका बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भइसकेको छ। यो सँगै देशभर यस विषयमा चर्चा परिचर्चा बढेको छ। यसै सन्दर्भमा कुराकानी गर्न आज हामीसँग हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका दमक नगर सचिव प्रबिण पाठक, जो यहाँ स्थानीय पनि हुनुहुन्छ भने सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर्वप्रथम त यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले झापा क्षेत्र नम्बर 5बाट बालेन्द्र शाहले अत्यधिक मतले विजय भएर उहाँको नेतृत्वमा सरकार बनिसकेको छ। यसलाई राजनीतिक रूपमा यहाँले कस्तो टर्निङ पोइन्टको रूपमा लिनुभएको छ?
यो चाहिँ एउटा परिवर्तनको एउटा सुरुवात हो हैन। पोलिटिकल कोर्स एउटा नयाँ डिरेक्सनतर्फ अगाडि बढेको छ। पोलिटिकल कोर्स नै चेन्ज भएको अवस्था हो। पुराना दलहरूले लामो समयदेखि म्युजिकल चेयर जस्तो सरकार गठन चाहिँ म्युजिकल चेयर जस्तो तरिकाले जुन हुन्थ्यो, यसको चाहिँ एउटा ब्रेकडाउन हैन, ब्रेकडाउन पोइन्टको रूपमा चाहिँ यसलाई लिएको छु र यो चाहिँ एउटा परिवर्तनको आशाको रूपमा पनि लिन सकिन्छ।
पुरानो लामो समयदेखि स्थापित नेतृत्वलाई विस्थापित गर्दै नयाँ नेतृत्वले अहिले सरकार निर्माण गरेको छ। यसलाई हामीले राजनीतिक चाहिँ कस्तो सन्देशको रूपमा लिने?
अब हाम्रो देशमा चाहिँ विभिन्न चरणमा व्यवस्था परिवर्तनको आन्दोलन भयो र आन्दोलन सफल पनि भयो र व्यवस्था पनि परिवर्तन भयो र तर देशको अवस्था चाहिँ फेरि पनि कहिले परिवर्तन भएन। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सोही व्यवस्थामा रहेर चाहिँ देशको अवस्था परिवर्तन गर्ने भन्ने एउटा जुन नीति बोक्यो र त्यसलाई जनताले जुन विश्वास गरेको अहिले सिनारियो भयो, यसले चाहिँ यो देशको चाहिँ अब एउटा अवस्था परिवर्तनको चाहिँ एउटा सुरुवाती खुड्किलोको रूपमा लिन सकिन्छ।
अहिले यहाँहरूकै नेतृत्वमा सरकार गठन भएको छ। यसलाई चाहिँ पुरानो नेतृत्वहरूलाई को संरचनालाई चाहिँ पाखा लाउँदै नयाँ युगको सुरुवात भएको मान्न सकिन्छ कि के छ?
पुरानोलाई पाखा लाउँदै भन्ने शब्द पनि प्रयोग नगरौँ, पुरानालाई पनि समेट्दै अगाडि बढ्नुपर्छ। यो देश सबैको साझा हो, सबैलाई समेटेर सबैलाई एउटा छातामुनि गरेर सरकारले चाहिँ एउटा अभिभावकीय भूमिका चाहिँ निर्वाह गर्नुपर्छ जस्तो लाग्छ।
विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ वैकल्पिक राजनीतिको धारलाई समातेर अहिले नेतृत्वमा पुगेको छ। यसले जनताका आकाङ्क्षाहरू, इच्छाहरूलाई पुरा गर्न चाहिँ जुन जनताहरूको एउटा बेग्लै चाहिँ सोच छ, लामो समयदेखि जनताले पटक पटक विभिन्न दल विभिन्न नेतृत्वलाई चाहिँ पटक पटक चाहिँ त्यो एउटा अवसर पनि दिएको थियो। त्यसमा अहिले मत परिवर्तन गर्दा जनताहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मागे भन्दा चाहे भन्दा पनि बढी चाहिँ विश्वास गरेर आज त्यो नेतृत्व पुर्याएको छ। त्यसमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जनताहरूको त्यो इच्छा आकाङ्क्षालाई पुरा गर्न कस्ता खालका काम गर्नुपर्छ होला जस्तो लाग्छ यहाँलाई?
पहिला सुरु त राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक शक्तिको रूपमा सुरुवात चाहिँ भएको हो, तर अहिलेसम्म आउँदै गर्दा, यो चुनावसम्म आउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक शक्तिको रूपमा म चाहिँ मान्दिनँ। राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्ति होइन, राष्ट्रिय स्वतन्त्र पार्टी अबको चाहिँ निर्विकल्प शक्ति हो। र अब चाहिँ जनताले एउटा सुरुमा चाहिँ निराशाका मत दिएका थिए योभन्दा अगाडिको चुनावमा भने योपालिको मत चाहिँ निराशाको मत हो जस्तो मलाई लाग्दैन। योपालिको मत चाहिँ सबै आशाको मत हो र राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि तरिकाले यो जनताको आशा भरोसा टुट्न दिनु हुँदैन र डे वानबाट नै एउटा परिणाममुखी हिसाबले काम चाहिँ गर्नुपर्छ र त्यसको सुरुवात पनि भएको छ जस्तो लाग्छ।
अब यहाँले जसो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदै गर्दाखेरि यो स्थायी परिवर्तनको सुरुवात हो कि अझै परीक्षण गर्न बाँकी छ पार्टीलाई?
यस्तो हो, परीक्षण त गर्नु नै पर्छ होइन। यो चाहिँ अब स्थायी हो होइन, यो दुनियाँमा के कुरा स्थायी छ र? Everything in this world is changing except change भनिन्छ। हरेक चिज परिवर्तनशील छ होइन, गतिशील छ र परिवर्तनले नै अहिले राष्ट्रिय स्वतन्त्र परिवर्तनकै कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आज त्यो स्थितिमा छ र एउटा आशा जुन जनताले गरेका छन्, जुन एउटा भरोसा गरेका छन्, यसलाई मिट हुने गरीको काम सरकारले डेलिभरी दिन चाहिँ सक्नुपर्छ। फेरि पनि सरकारले डेलिभरी दिन सकेन भने त पुरानो र नयाँमा केही पनि भिन्नता, केही पनि फरकपन त देखिएन। तर हामी विश्वास गर्न सक्छौँ डेलिभरी दिने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा भएको सरकारले काम गर्छ।
आगामी 6 महिनामा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा गएर ठोस नतिजाहरू केही दिनुपर्छ भन्ने जनताको अपेक्षा पनि छ। त्यस्तो अपेक्षा अनुरूप चाहिँ जनतालाई यो ठोस केही नतिजाहरू एउटा हुन्छ नि, जस्तो हुने बिरुवाको चिल्लो पात भने जस्तै केही सुरुवाती चरणमा चाहिँ त्यस्ता खालका जनताले आभास हुने गरेका हुन त नेपाली जनताले जस्तो ठुलो चेन्जेस केही चाहेको छैनन्, सामान्य चेन्जेसमा पनि जनताहरू चाहिँ खुसी हुन्छन्। त्यस्तो चेन्जेस दिन सकेन भने चाहिँ त्यतिखेर अभियोग कसलाई लाउने, पुरानो दलहरूले सहयोग गरेनन् भन्ने कि फेरि ब्युरोक्रेसीले भन्ने कि? किन जनताले त मतदान गर्ने हो, मत भरिपूर्ण मत दिएर पठाएछन्, त्यतिखेर कसलाई अभियोग लाउने?
6 महिना भन्नुभयो, 6 महिना त धेरै हो, 6 दिन पनि भएको छैन सरकार गठन भएको, एउटा रिजल्ट देखिन सुरु भएको छ। अहिलेको देशको माग के हो भन्दाखेरि सुशासन हो एक नम्बरमा, भ्रष्टाचारको अन्त्य हो। र अहिले चाहिँ 24 घन्टा पनि नबित्दै विभिन्न अभियोग जसलाई लागेको थियो, पहिला भन्ने चलन थियो ठुला माछा ठुला माछा भन्ने जुन एउटा चलन थियो, ठुला माछालाई पक्रन सकिँदैन, छुन सकिँदैन होइन, भुराहरू मात्र पर्छन् भन्ने जुन एउटा प्रचलनै जस्तो अब प्रत्येक जनताको आवाजमै त्यो शब्द दोहोरिरहन्थ्यो। तर अहिले त पहिलो एट्याक नै ठुला माछाहरूबाट भएका छ होइन। अनि 6 महिना कुर्नु परेन, 6 दिन पनि नभइकन 24 घन्टाबाटै 24 घन्टाभित्रै एउटा सुरुवात भएको छ। र 6 महिनामा सरकारले चाहँदाखेरि उल्लेखनीय परिवर्तनको एउटा खाका चाहिँ तयार गर्न सक्छ भन्ने एउटा चाहिँ मार्गचित्र चाहिँ देखिँदैछ।
यहाँले इङ्गित गर्न खोज्नुभयो जस्तो सरकार बनेको 24 घन्टा नबित्दैखेरि पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायतका केही व्यक्तिहरूलाई चाहिँ अहिले सरकारले धरपकड गरो भनिन्छ होइन। यो चाहिँ कतिले चाहिँ यसलाई प्रतिशोध भयो साध्यो राजसभाले भन्ने पनि व्याख्या गरेको सुनिन्छ। यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
कानुनी राज्यभन्दा माथि कोही पनि छैन होइन। हिजो जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति रवि लामिछाने पनि त जेल बस्नु भएकै हो। र कुनै पनि त्यो समयमा जुन अहिले जुन तरिकाले आन्दोलन जुलुस राखे जुलुस भइरहेको थियो, शान्तिपूर्ण रूपमा एउटा पब्लिकले हस्ताक्षरसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा अभियान चलाएको थियो। हस्ताक्षर सङ्कलन भनेको एउटा टेस्ट गरिएको हो। जस्तै अदालतको एउटा डिसिजन छँदैछ, जनता पनि त एउटा अदालत हो होइन। जुन अहिले सरकार गठन भइरहेछ, जसलाई हामीले निर्वाचित गराएर पठाइराखेका छौँ, जुन सार्वभौम सत्ता त अन्तिममा त जनतामै निहित रहने हो नि त। त्यो कारणले गर्दाखेरि पब्लिकको धारणा के छ त्यो टेस्ट गरेको, त्यो रिजल्ट होइन। फेरि पनि पब्लिकले हस्ताक्षर सङ्कलन गर्ने, छुट्ने नछुट्ने भन्ने त होइन। तर त्यो हुँदै गर्दाखेरि 50 लाखभन्दा बढी हस्ताक्षर त्यो समयमा सङ्कलन भएको थियो र त्यसको फेरि कानुनी प्रक्रिया अझै पनि बाँकी छ र त्यसलाई सहर्ष स्वीकार गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापतिले नै त्यसलाई स्वीकार गरेर अगाडि बढिराख्नु भएको छ। र रुल अफ लभन्दा माथि कोही पनि हुँदैन, यसलाई सबैले स्वीकार गर्नुपर्छ। यसलाई प्रतिशोधको रूपमा मात्र नलिउँ होइन। जस्तै यही अहिले अन्तिम बिन्दु होइन, छानबिन आयोगले जुन एउटा प्रतिवेदन सार्वजनिक गरेको छ अथवा प्रतिवेदन तयार गरेको छ, त्यही प्रतिवेदनको आधारमा अझै त्यसलाई अनुसन्धान गर्नको निम्ति पक्राउ गरिएको हो होइन। अदालतले नै अथवा कुनै डिसिजन गरेर यति वर्ष कैद भनेर अहिले पनि भएको छैन। र एउटा चाहिँ प्रतिशोधै जस्तो लाग्छ भने एउटा मेरो चाहिँ आग्रह, विनम्रतापूर्वक आग्रह के हो भने, जसरी हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जेल चलान हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान सञ्चालन गरेको थियो, यो राके जुलुसहरू बन्द गर्न नै अनुरोध गर्दै बरु यदि हस्ताक्षर सङ्कलन गर्नको निम्ति म यहाँबाट अनुरोध पनि गर्छु।
हस्ताक्षर नै गर्न अनुरोध गर्नुहुन्छ? ठिक छ, यो सम्बन्धित पार्टीलाई, सम्बन्धित व्यक्तिहरूलाई यो तपाईँको यो सुझाव पनि पुगोस् हाम्रो चाहना छ। अब तपाईँ यहाँ यस क्षेत्रको स्थानीय नेता हुँदै गर्दाखेरि तपाईँलाई त यो क्षेत्रको बारेमा धेरै ज्ञान छ। अब बालेन्द्र शाह यही क्षेत्रबाट चाहिँ निर्वाचित भएर जानु पनि भएको छ, त्यसदाखेरि यहाँका जनताहरूको पनि केही अपेक्षाहरू होलान्। यहाँको नजरमा यो क्षेत्रमा विकास निर्माणका कामहरू मुख्य गरेर चाहिँ प्राथमिकता साथमा गर्नुपर्ने त्यस्ता कामहरू के के देख्नुहुन्छ यो क्षेत्रबाट?
विकास निर्माणका कामहरू गर्नुपर्ने अत्याधिकै छन्, धेरै नै छ। हामीसँग अत्याधिक हामीले आशा गरेका छौँ, हाम्रो डिजायर पनि अथाह नै छ होइन। झापा क्षेत्र नम्बर 5 एउटा त यो पोलिटिकल्ली चाहिँ एउटा लक्की क्षेत्र पनि हो जस्तो मलाई लाग्छ, किनभने यस अगाडि पनि धेरैचोटि प्रधानमन्त्री जन्माइसकेको क्षेत्र हो र फेरि पनि पुनः अब एउटा देशले युग नै नयाँ युगको सुरुवात गर्यो, तर पनि त्यसको नेतृत्व चाहिँ झापा 5ले गर्ने एउटा अवसर पाएको छ होइन। अब यस क्षेत्रका जो सांसद बालेन्द्र शाहले देशको प्रधानमन्त्रीको बागडोर सम्हाल्ने एउटा जिम्मेवारी प्राप्त गर्नुभएको छ। हामीले चाहिँ एउटा साँगुरो घेराबाट मात्र हेर्नु भएन, हामीले फराकिलो घेराबाट हेर्नुपर्छ। उहाँ देशको प्रधानमन्त्री हो, अब यो क्षेत्रको सांसद मात्र होइन। त्यस कारणले गर्दाखेरि उहाँको काँधमा चाहिँ सिङ्गो देशको विकास, देशभरि सुशासन, भ्रष्टाचारमा सहनशीलता अपनाउनको निम्ति उहाँको काँधमा अत्यन्तै ठुलो जिम्मेवारी छ र पहिला सुरु चाहिँ हामीले त्यो फराकिलो घेराबाट हेर्न जरुरी छ र त्यो हुँदै गर्दा यो क्षेत्रको सांसद पनि फेरि पनि उहाँ हो र सांसदको रूपमा यो क्षेत्रको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ, विधायिकाको रूपमा पनि उहाँले आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ।
होइन, कार्यपालिका प्रमुखको रूपमा पनि उहाँले आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ। त्यो हुँदै गर्दा यो क्षेत्रमा भएका विभिन्न समस्या अथवा यहाँका विकास निर्माणलाई अगाडि बढाउने केही जिम्मेवारी उहाँको पनि हो र यो क्षेत्रमा गर्नुपर्ने कामहरू अत्याधिक धेरै छन्, बाँकी रहेका कामहरू पनि धेरै छन्। यो क्षेत्रमा सुकुम्बासी समस्या अत्यन्तै धेरै छ होइन। यहाँबाट चाहिँ कामको थालनी हुनुपर्छ। हामीले प्रत्येक वर्ष रतुवा मावाले कटान गर्दै आएको सुन्दै आएका छौँ, समाचारहरू सुन्दै आएका छौँ, क्षति हुँदै आएको छ। अहिले हुन त धेरै बाँध बाँधी पनि सकिएको छ, अझै पनि केही क्षेत्रहरू बाँकी छन्, ती विषयहरूलाई पनि समेट्नुपर्ने हुन्छ। र अहिले चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणापत्रमा पनि उल्लेख गरेको विषय एउटा महत्त्वपूर्ण विषय, एउटा यसलाई चाहिँ मेगा प्रोजेक्टको रूपमा पनि हामीले लिन सक्छौँ, जुन आदिवासी रङ्गशाला जुन चाहिँ धेरै अगाडि करिब 46 साल अथवा सो आसपासमा विद्यादेवी भण्डारी जब रक्षा मन्त्री हुँदाखेरि शिलान्यास भएको आदिवासी रङ्गशाला आज 20औं 30औं वर्ष पुग्दा पनि त्यसको काम प्रगति शून्य छ होइन। र राष्ट्रिय स्वतन्त्र पार्टीका यहाँका उम्मेदवार बालेन्द्र शाहको घोषणापत्रमा पनि यो रङ्गशाला निर्माणलाई चाहिँ प्राथमिकताको साथ अगाडि बढाउनु भएको छ। यसमा चाहिँ एउटा पार्टीगत एउटा पाटो छँदैछ। यो क्षेत्रको एउटा बासिन्दा, एउटा स्थानीयको नाताले पनि म चाहिँ यो विषयमा अत्यन्तै हर्षित पनि छु र एउटा आशावादी पनि छु र खेल क्षेत्रमा यसले एउटा ठुलो परिवर्तन ल्याउँछ भन्ने अपेक्षा पनि हो, जुन अन्तर्राष्ट्रिय स्तरको स्टेडियम नै निर्माण गर्ने भनिएको छ, त्यो विषयलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। त्यस पछाडि जुन औद्योगिक करिडोरको कन्सेप्ट, यो चाहिँ अहिले मुआब्जा वितरण भएको छ होइन, यसमा धेरै समस्या पनि छ, जस्तै बिचौलियाहरूले पनि धेरै यसमा चलखेल गरेको हामीलाई सर्वविदितै छ। अत्यन्तै खोलाको बगर अत्यन्तै सस्तोमा किनेर राज्यबाट ठुलो मुआब्जा लिएर बिचौलियाहरू चाहिँ मोटाए, तर वास्तविक जो स्थानीयहरू हो उनीहरू चाहिँ फेरि पनि पीडामै परे होइन। यो एउटा समस्याको यसलाई समाधान पनि गरिनु छ। र यति मात्र होइन, जुन बिआरआई अन्तर्गत हुने जुन एउटा वान बेल्ट वान रोड अन्तर्गत जुन एउटा औद्योगिक पार्कको जुन एउटा कन्सेप्ट छ, भोलि त अब परराष्ट्र नीति अन्तर्राष्ट्रिय नीतिमा सरकारको एउटा के भूमिका रहन्छ, के डिसिजन रहन्छ, भोलि बिआरआईलाई हेर्ने दृष्टिकोण सरकारको के रहन्छ भन्ने त्यो एउटा पाटो छँदैछ। फेरि अब अहिले चाहिँ यो विषय मैले जोड्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी दमक नगर सचिव चाहिँ बिआरआईको समर्थक हो कि होइन, अब यहाँ त कुनै इन्टरनेसनल प्रोजेक्टसँग अलिकति जोडिने बित्तिकै यो पनि अन्तर्राष्ट्रिय दलाल हो कि भन्नेतिर जोडिएला। तर अहिले त्यतातिर नगरिकन राष्ट्रहित अनुकूल हुने गरी यदि बिआरआई चाहिँ हाम्रो राष्ट्रहित अनुकूल हो भने भनेको चाहिँ फेरि हो भन्ने अर्थमा नबुझियोस्, हो भने र यो मेगा प्रोजेक्ट चाहिँ यदि अर्थपूर्ण हो भने यसले चाहिँ यो क्षेत्रलाई मात्र होइन, सिङ्गो यो प्रदेशको आर्थिक समृद्धिमा अथाह नै परिवर्तन गर्न सक्छ होइन, एउटा हजारौँको सङ्ख्यामा रोजगारी सृजना गर्न सक्छ। यो क्षेत्र, यो विषयलाई पनि अब बन्ने सरकारले प्राथमिकताको साथ हेर्नुपर्छ जस्तो लाग्छ र स्थानीय समस्याहरू पनि धेरै छन्, ती विषयहरूलाई पनि समेट्दै अगाडि बढ्नुपर्छ।
अहिले राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा मजबुत शक्तिको रूपमा खडा भएको छ। यसले अन्य पुराना दलहरू र मित्र राष्ट्रहरूसँग कस्तो सम्बन्ध, कस्तो भूमिका चाहिँ राखेर अघि बढ्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
हामीले त ब्यालेन्स्ड नै रिलेसन राख्नुपर्छ प्रत्येकलाई होइन। हाम्रो कसैलाई काखा कसैलाई पाखा गर्नु पनि भएन, कसैसँग नजिक कसैसँग टाढा पनि हुनु भएन, सबैसँग सुमधुर सम्बन्ध कायम गर्नु पर्यो। नेपालले कुनै पनि युद्धमा भाग लिँदैन, लिनु हुँदैन र अहिलेको नीति पनि त्यही बन्नुपर्छ र अन्तर्राष्ट्रिय नीति चाहिँ सबैसँग एउटा ब्यालेन्स रूपमा राख्ने नीति चाहिँ सरकारले अगाडि बढाउनुपर्छ।
ल हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब यहाँहरूकै पार्टीको नेतृत्वमा सरकार गठन भएको छ। यहाँले आफ्नो ठाउँबाट यो स्थानीय यहाँको हुँदै गर्दाखेरि, यहाँ स्थानीय नेता हुँदै गर्दाखेरि अहिले बनेको नयाँ सरकार, नयाँ प्रधानमन्त्रीलाई के सन्देश दिनुपर्ने हुँदाखेरि के दिनुहुन्छ?
अब देशको सबैभन्दा अहिले जुन एउटा जेनजी आन्दोलनले यो देशको जुन आवधिक निर्वाचनलाई चाहिँ समयभन्दा अगाडि नै निर्वाचन गराएर एउटा नयाँ दिशातर्फ अगाडि बढाएको छ र जेनजीको मर्म अनुरूप जेनजीको त्यतिखेरको माग हामी सम्झन सक्छौँ, भ्रष्टाचारमा शून्य सहनशीलता, त्यस पछाडि सुशासन लगायतका मुद्दाहरू जुन थियो यसलाई चाहिँ केन्द्रबिन्दुमा राखेर सरकार अगाडि बढ्नुपर्छ र त्यो हुँदै गर्दाखेरि अब देशले चाहिँ आर्थिक समृद्धि चाहिँ यो देशमा अत्यन्तै जरुरी छ। हाम्रो देश अत्यन्तै धेरै पछाडि परेको छ।
हामीले धेरै परिवर्तनहरू गऱ्यौँ, तर पनि आर्थिक समृद्धि चाहिँ यो देशमा कहिले पनि कायम भएन। र म सरकार प्रमुखलाई यहाँबाट के अनुरोध गर्न चाहन्छु भने अबको प्रत्येक वर्ष नेपालको आर्थिक वृद्धि दर चाहिँ डबल डिजिटमा हुने गरी काम गर्नुहोला, यही सुझाव सन्देश दिन चाहन्छु।
हवस् त, आफ्नो व्यस्त समयको बावजुद पनि हामीले समय निकालेर यो कार्यक्रम उत्पादन गर्न सहयोग गरिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँ लगायत तपाईँको इन्टायर टिमलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस् त दर्शकवृन्द, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सनुहोला। पुनः भोलि हामी अर्का यस्तै एक फरक व्यक्तित्वलाई लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।